हेलो एभ्रिवान, आज फेरि हामीले बिमको अर्को न्युमेरिकल लिएर आइसकेका छौँ। त्यो क्वेसन नम्बर 5 है त। योभन्दा अगाडि हामी 1, 2, 3, 4 गरिसकेका हो। अब क्वेसन नम्बर 5 मा हेरौँ। यो एकदमै इजिएस्ट न्युमेरिकल रहेछ। यहाँ फिक्स्ड बिम दिइरहेछ है त, अरू क्यान्टिलिभर बिम दिइरहेछ, त्यहाँ केही छैन। एकदम हामी स्टेप बाई स्टेप गर्दै जान्छौँ है त, सजिलो। यो अलरेडी सोधिसकेको क्वेसन है त, पास्ट क्वेसन रहेछ, 10 मार्क्समा सोधेको थियो यो क्वेसन। अब क्वेसन हेरौँ के के दिइरहेछ। के भनिरहेछ, draw shear force and bending moment diagram for cantilever beam। हामीसँग एउटा युडिएल दिइरहेछ, अर्को पोइन्ट लोड दिइरहेछ र फिक्स्ड बिम छ है त, क्यान्टिलिभर बिम। एउटा यो बुझ्नुपर्ने कुरा है त, एक्जाममा यो लेख्ने होइन, यो बुझ्ने मात्र। Cantilever beam is given, so no calculation of support reaction है त। क्यान्टिलिभर बिम दिएको बेला हामीलाई सपोर्ट रियाक्सन निकाल्नु पर्दैन है। ल, त्यसो भए हामी अब डाइरेक्ट क्यालकुलेसन अफ सेयर फोर्सतिर जाऊँ। क्यालकुलेसन अफ सेयर फोर्स पनि अलिकति यो राम्रोसँग हेर्ने, सबैमा हामी लेफ्टबाट गएको थियौँ, यता के गर्ने त्यो हेर्नु त। लेफ्टबाट लिँदा के अरे हामी पोजिटिभ माथि अपवर्डलाई पोजिटिभ लिन्थ्यौँ भने अब राइटबाट लिँदाखेरि हामी डाउनवर्डलाई चाहिँ पोजिटिभ लिन्छौँ यता है त। ल, from right side, right side भनेको के हो, यो राइट साइड, यो लेफ्ट साइड, अनि यो साइडबाट पहिला हामी यताबाट जान्थ्यौँ, अहिले यताबाट जाऊँ है त। अब from right side shear force at point D है त। एट पोइन्ट डी के हुन्छ त, सेयर फोर्स जिरो हुन्छ। Shear force at point C यो जिरो, यो माथिको जिरो, योभन्दा अगाडिको भिडियोमा मैले पुरा क्लियरली एक्सप्लेन गरिदिएको छु, त्यही भएर म यता अलि फास्ट गइरहेको है त। Shear force at point C भनेको यो माथिको जिरो जस्ता प्लस यो तल हेरौँ न, 10 इन्टु 2, एउटा पोइन्ट लोड आयो नि त, हो 10 इन्टु 2 आउँदा हाम्रो कति भइरहेछ यता, 20 किलो न्युटन भयो होइन। अब सेकेन्डमा जाउँ, shear force at point B right है त, बीको जस्ट राइटमा कति, माथिको 20 किलो न्युटन। अब बीको जस्ट लेफ्टमा यता 15 किलो न्युटन पनि लागिरहेछ नि त, हो त्यही यता गरे है त। Shear force at point B left 20 plus 15 equals to कति आयो त, 35 आयो है त। यो जुन दिइरहेछ नि त 15 हो, त्यसलाई एड गरे। अब shear force at point A कति हुने भयो त, 35 किलोन्युटन नै हुने भयो। ल, सेयर फोर्स यति आइसक्यो, यहाँसम्म हामीले 3 मार्क्स पाइसक्यौँ है त। अब क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट हेरौँ। बेन्डिङ मोमेन्ट पनि हामी पोइन्ट डीबाटै गर्छौँ है त। यति क्यालकुलेसन गरिसकेको छौँ, अब यो अलिअलि फास्ट जाऊँ है त। यता bending moment at point D zero हुने भयो। Bending moment at right side of C है, राइट साइडबाट हामी लिइरहेको छौँ, कति हुन्छ, minus 10 into 2 into 1, right side सीमा लिएर आयो, अनि यो हो क्या 10 इन्टु 2 यसको पोइन्ट लोड आयो, into half distance into 1 हो, त्यही गरे है त। Minus 10 into 2 into 1 plus 1 है त। यो सीको लागि इन्टु 1 भयो। Right side of point B सबै कुरा सेम, अलिकति त्यसको के हुन्छ त डिस्टेन्स एक्स्ट्रा आउने भयो, यो डिस्टेन्स है त, यो डिस्टेन्स चाहिँ आउने भयो। बेन्डिङ मोमेन्ट एट पोइन्ट बीमा यो 1 मिटर छ नि त, 1 मिटर अनि यसको 1 मिटर त्यहीँ यता गरे है त, 1 मिटर प्लस 1 मिटर जम्मा 2, यसको माइनस 40 किलोन्युटन मिटर आयो। अर्को bending moment at right side of A, फेरि राइट साइड अफ ए है त, राइट साइड अफ ए ठ्याक्कै यता लिने, यताबाट जाने, अरू केही गरेको छैन, फिगरमा हेर्दै जाने है त। माइनस 10 इन्टु 2, अब इन्टु यसको डिस्टेन्स है त, एसम्मको डिस्टेन्स कति रहेछ त्यसको डिस्टेन्स माइनस 15 इन्टु 1। अब 3 मात्र कसरी डिस्टेन्स, यसको त 1 मात्र हुन्छ, त्यही भएर 1 प्लस 1 प्लस 1 3 भयो है त, त्यही डिस्टेन्स यता गरे हो। अनि यो 15 इन्टु 1 है त, त्यो गर्दा हाम्रो कति आइरहेछ, 75 किलोन्युटन मिटर। अब यति मात्र हो है त, एकदमै सजिलो रहेछ। अब यसको सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिउँ अनि हाम्रो सकियो है। ल, अब सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हेरौँ त। सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउने बेलामा हामीले सबभन्दा पहिला यो माथिको फिगर जस्ताको त्यस्तै बनाइदिने है त। अनि यो एबाट अर्को लाइन, बीबाट अर्को लाइन, सीबाट अर्को लाइन र डीबाट अर्को लाइन डाउनवर्ड तानिदिने हो। त्यसपछि एउटा कुनै लाइन लिने है त, बिचमा कुनै एउटा लाइन लिने, त्यो लाइन हाम्रो के हुन्छ त, जिरो लाइन हुन्छ। त्यो जिरो लाइनभन्दा माथिको पोजिटिभ भयो, जिरो लाइनभन्दा तल्लोको चाहिँ नेगेटिभ हुन जान्छ, ठिक छ। अब सेयर फोर्स हेर्ने त पोइन्ट ए को सेयर फोर्स हेर्ने 35 दिएको छ है, सबैजनाको क्वेसनमा हेर्ने। पोइन्ट बी को लेफ्ट र राइटमा हेरौँ त 35 र 20 दियो होला, पोइन्ट सी को 20, पोइन्ट डीमा फेरि 0 आइरहेछ है त। अब यसलाई पोजिटिभमा आयो, यसलाई सेलेक्ट गरिदिने, हाम्रो सकियो है त। सेयर फोर्स डायग्राम पनि बन्यो, एकदमै सजिलो रहेछ। अब मोमेन्टमा हेरौँ, मोमेन्टमा पनि कुनै एउटा लाइन लिने, त्यसलाई जिरो लाइन भनिदिने, त्योभन्दा माथिको पोजिटिभ, त्योभन्दा नेगेटिभ। अहिले हामीले मोमेन्ट निकालेको सबै चाहिँ के हो त, सबै नेगेटिभ आइरहेछ है त, माइनस 20, माइनस 40, माइनस 75 है त। पोइन्ट डी, सी, बी, ए यसमै अब प्लट गरौँ है त। अब पोइन्ट एमा आएको मोमेन्ट सबैजना हेरौँ त एकचोटि फिगरमा, त्यहाँ माइनस 75 आएर होला। यो त अलरेडी नेगेटिभमा छ, त्यही भएर त नेगेटिभ लेख्नु नलेख्दा नै हुन्छ है त।
अनि पोइन्ट बीको मुभमेन्ट हेर्ने, -40 होला, पोइन्ट सीको -20 छ, पोइन्ट डीको 0 छ, ठिक छ। अब यसलाई सेलेक्ट गरिदिने र यो फ्री ह्यान्डले जोड्ने है त, यसलाई फ्री ह्यान्डले जोड्ने। हाम्रो के भयो त? Bending moment diagram. यति गर्दा हामी चाहिँ 10 मार्क्स मजाले पाउँछौँ। कुनै कुनै बेला यो 8 मार्क्समा पनि सोधेको छ है त। यो पास्ट क्वेसन छ, अलरेडी सोधिसकेको क्वेसन हो। अब हामीले अझै अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउनेछौँ। आजको लागि यति हस्, thank you.